बाढीले रिटेनिङ वाल भत्केर बोडे–मुलपानी सडक खण्डमा 25 रोपनी जग्गाको नगदे बालीमा क्षति पुगेपछि किसानहरूले सडक निर्माण कार्य अवरुद्ध पारेका थिए। उनीहरूले आफ्नो जमिनमा रोपेको नगदे बाली तरकारी खेती क्षति भएको भन्दै क्षतिपूर्तिको माग गर्दै उक्त सडक निर्माण कार्य रोकेका थिए। लामो समयसम्म पनि व्यस्त सडक मार्ग निर्माण हुन नसकेपछि उक्त सडक निर्माणको जिम्मा पाएको सन्तोषी पीआरजेबी कम्पनीले आंशिक क्षतिपूर्ति बापत 6 लाख रुपियाँ उपलब्ध गराएपछि सडक निर्माण कार्यले पुनः गति पाएको छ। रिटेनिङ वाल भत्कदा सो क्षेत्रमा लगाएको 37,50,000को नगदी बाली क्षति भएको जिल्ला कृषि विकास कार्यालयको प्राविधिक टोलीको प्रतिवेदन पश्चात क्षतिपूर्ति बाबत पहिलो किस्तामा 6 लाख रुपियाँ उपलब्ध गराइएको हो। 2 किलोमिटर सडक खण्ड निर्माणको जिम्मा लिएको सन्तोषी पीआरजेबी कम्पनीले 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिएको कम्पनीका प्रतिनिधि सुजित सिंह महर्जनले जानकारी दिनुभयो।
यो वर्ष तपाईँको पानी नै अलिक बेसी नै पऱ्यो भएर तपाईँको यो रातमा भएको कारणले गर्दा तपाईँको अलि थाहा पाउनु, यदि दिउँसो भइदिए तपाईँको यो सकिन्थ्यो, यो जसरी भए पनि तपाईँको वाल भत्काएर भए पनि मिलाएर गर्न सकिन्थ्यो। तर तपाईँको यो राति पऱ्यो भएर अलिकति सबैलाई समस्या परेर सबैजना अलि गाह्रै पऱ्यो, हाम्रो कम्पनीलाई पनि र उहाँ हाम्रो कृषिका दाजुभाइलाई पनि त्यही भएर।
डिभिजन सडक कार्यालय प्रमुख गुरुप्रसाद अधिकारीले पनि क्षतिपूर्ति पश्चात काम सुरु भइरहेको जानकारी दिनुभयो। व्यस्त सडक खण्डको काम रोकिँदा हजारौं यात्रुहरूले साहसी खेप्नु परेको भन्दै उहाँले केही समय रोकिएको यो सडक खण्डको काम निर्धारित समयमै सम्पन्न हुने बताउनुभयो।
निर्माण व्यवसायका तर्फबाट नै अलिकति क्षतिपूर्ति दिउँ र कामलाई सुचारू गरौँ भन्ने चाहिँ नि हाम्रो निर्णय भयो र निर्माण व्यवसायले किसानहरूलाई सिड मनीको रूपमा 6 लाख रुपियाँ उपलब्ध गराउनु भयो। त्यस पश्चात हाम्रो निर्माण कार्य सुचारू भइरहेको छ र अब निर्माण व्यवसायीले कार्य सम्पन्न गर्नुपर्ने म्याद बाँकी छ र अब अवरोध कुनै भएन भने सम्झौता मितिभित्र त्यो काम चाहिँ सम्पन्न हुन्छ।
बोडेदेखि मुलपानीसम्मको सडकमा अहिले सवारी साधन रोकेर सडक निर्माण भइरहेको छ।